सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा भएको साम्प्रदायिक तनाव र हिंसात्मक घटनापछि जिल्लाभर ठूलो मात्रामा मानवीय तथा भौतिक क्षति भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता डीएसपी चन्द्र खड्काका अनुसार घटनामा हालसम्म 40 जना घाइते भएका छन् भने 3 जनाको मृत्यु भएको छ। डीएसपी खड्काले दिएको क्षति विवरण अनुसार घाइतेमध्ये 12 जना उपचाररत छन् भने 25 जना उपचारपछि डिस्चार्ज भइसकेका छन्। घटनाका क्रममा 69वटा सवारी साधनमा क्षति पुगेको प्रहरीले जनाएको छ। तीमध्ये दुई पाङ्ग्रे 52वटा सवारी साधनमा क्षति पुगेको छ, जसमा 44वटा पूर्ण रूपमा नष्ट भएका छन् भने 8वटा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। त्यस्तै तीन पाङ्ग्रे 8वटा सवारी साधनमध्ये 5वटा पूर्ण रूपमा र 3वटा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। चार पाङ्ग्रे 4वटा सवारी साधनमध्ये 1वटा पूर्ण रूपमा नष्ट भएको तथा 3वटा आंशिक रूपमा क्षतिग्रस्त भएको प्रहरीले जनाएको छ। त्यस्तै सर्वसाधारणका 112वटा सम्पत्तिमा क्षति पुगेको विवरण प्रहरीले सार्वजनिक गरेको छ। जसअनुसार 23वटा पक्की घरमा क्षति पुगेको छ। तीमध्ये 13वटा पूर्ण रूपमा, 10वटा आंशिक रूपमा क्षतिग्रस्त भएका छन् भने 1वटा सामान्य क्षति भएको डीएसपी खड्काले बताए। कच्ची घरतर्फ 34वटा घरमा क्षति पुगेको छ। तीमध्ये 25वटा पूर्ण रूपमा जलेर वा भत्किएर नष्ट भएका छन् भने 8वटा आंशिक रूपमा र 1वटा सामान्य रूपमा क्षतिग्रस्त भएको उनले बताए। घटनामा 50वटा घर तथा टहरामा पनि क्षति पुगेको प्रहरीले जनाएको छ। तीमध्ये 37वटा पूर्ण रूपमा नष्ट भएका छन् भने 13वटा आंशिक रूपमा क्षतिग्रस्त भएका छन्। त्यस्तै 2वटा मन्दिरमा आंशिक क्षति पुगेको छ। 5वटा अन्य संरचना मध्ये 3वटा पूर्ण रूपमा, 1वटा आंशिक रूपमा तथा 1वटा सामान्य रूपमा क्षतिग्रस्त भएको प्रहरीले बताएको छ। 1वटा इट्टा भट्टामा पनि सामान्य क्षति पुगेको प्रहरीले जनाएको छ। घटनापछि सुरक्षा निकायले प्रभावित क्षेत्रमा सुरक्षा व्यवस्था कडा बनाएको छ। क्षतिको यथार्थ विवरण सङ्कलन, पीडितको राहत तथा पुनर्स्थापनाको काम सम्बन्धित निकायहरूसँग समन्वय गरेर अघि बढाइएको उनले बताए। देवानगञ्ज 3मा भएको हिंसात्मक घटनापछि घर, सवारी साधन तथा धार्मिक संरचनामा आगजनी, तोडफोड र लुटपाट भएको थियो। त्यसपछि जिल्ला प्रशासन कार्यालयले निषेधाज्ञा जारी गर्नुका साथै नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेना समेत परिचालन गरिएको थियो। हाल अवस्था क्रमशः सामान्य बन्दै गए पनि घटनाको अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ।